हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय भरत गुरागाईलाई म अभिनय सहितको एउटा कविता लिएर आइदिन अनुरोध गर्दछु। भरत गुरागाई, जोरदार तालीले सम्मान गरौँ। भरत गुरागाई आउँदै हुनुहुन्छ। हेर्नुहोस्, यो कालो कालो पहिरनमा सेतो सेतो कपाल अनि अग्लो अग्लो हाइट भएको मान्छे साँच्चै कविता पनि उचाइकै लिएर आउँदै हुनुहुन्छ भरत गुरागाई।
मैले अन्तिम बिदाई लिँदै गर्दा, मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्, डबडबाएका आँखा होउन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा थोरै थोरै, नअड्किने गरी, बारम्बार प्यास मेटिने गरी। जससँग मैले मेरो जीवनको सपना साटेको छु, मेरी श्रीमती, जससँग मैले मेरो जीवनको सपना साटेको छु, उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउन् मेरो गाला। मृत्यु पनि डाको छोडेर रहोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो, जहाँ जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकौँ म। मृत्यु मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बाढीले पहरो भत्काए झैँ वर्षौँदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कानियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्किराहरू। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरा पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। बाहुन भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले। दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। मृत्यु होस् न यस्तो। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र? जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिली स्पर्श चाहन्छु। केही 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 गुमाएको महसुस होस् मान्छेहरूलाई। Thank you.
दाइ टाढा नजानु होला, एकछिन नजिकै बसिदिनु होला। आदरणीय भरत दाईको यो सशक्त कविता सुनिरहँदा रमाइलो लागे पनि जीवनको यथार्थ बोध पस्कने यो कविता साँच्चै नै भाउजू र छोरीलाई अगाडि राखेर यो कविता मञ्चमा आएर यसरी वाचन गरिरहँदा त्यो पनि कुनै हतियार बिना स्वघोष आफैले आफूलाई नै यसरी व्यक्त गरिरहँदा साँच्चै नै त्यो मन, त्यो मुटु र त्यो मस्तिष्क कहाँ पुगिरहेको होला एकचोटि हामी कल्पना गरौँ, एकचोटि हामी सोचौँ। साँच्चै नै मृत्यु होस् त यस्तो भन्दा पनि कवि होस्।